फाइनली हिमालयन डिस्टिलरी लिमिटेडमा बुल देखियो, कहाँसम्म होल्ड गर्ने हैन, कतिसम्म टार्गेट हो। हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज हामीले कुरा गर्नेछौँ हिमालयन डिस्टिलरी लिमिटेडको हैन। त्यसपछि सँगसँगै हैन हामीले युट्युबको कमेन्ट गर्नुभएको तपाईहरुले स्टक्स हैन, त्यसको एनालाइसिस नि गर्नेछौँ हैन। लागौँ त हामी आफ्नो भिडियोतिर। सुरु हामी आजको मार्केटको बारेमा कुरा गरौँ हैन। नेप्से आज मार्केटले 75.33 पोइन्टले बढेरहेछ भने 3.02%ले आज मार्केट बढेको हैन। कर्भ हेर्दाखेरि सुरुदेखि नै मार्केटले हैन उकालो चढ्दै गयो हैन, बिस्तारै बिस्तारै मजाले हैन, अनि 2560मा गएर आज मार्केट क्लोज भएको रहेछ। त्यसमा हेर्न सक्नुहुन्छ भने 220वटा स्टक्सले आज पोजिटिभ सर्किट हानेछ भने 19वटा मात्र स्टक्सले आज हैन डिक्लाइन हैन लस गरेको रहेछ भने 3वटाले अनचेन्ज हैन, केही चेन्जै परिवर्तन नै आएको छैन त्यो 3वटामा। आजको टप गेनर्स हेर्न सक्नुहुन्छ भने बोतलर्स नेपाल लिमिटेड आज हाम्रो टप गेनर्स छन् भने एसएफसिएल, मान्डु नि रहेछन्, हात्ती, एनडब्लुसिएल हैन। त्यसपछि टप टर्नओभरमा शिवम छन्, एपीआई, एचआरएल, साइन, एनजिपिएल। म अब शिवमको नि एनालाइसिस भिडियो हैन एसडिएलको लाएँ, त्यसपछि सँगसँगै शिवमको नि ल्याउने गर्दैछु हैन। यिनीहरूले राम्रो हैन ठुलो कम्पनी भएर एउटा लो लगाइरहेको थिएँ हैन, त्यसमा लो इन्भेस्टमेन्ट हामीले हाई प्रफिट गेन गर्न सक्छौँ भनेर त्यसैले हामीले यसमा नि शिवमको नि भिडियो म छिट्टै ल्याउने सोचिरहेको छु। त्यसपछि हाम्रो आजको टप लुजर्स हेर्न सक्नुहुन्छ भने जिएमएफ बिएस रहेछ, एमबिएलडी 2085 रहेछ, एमबिएलडी 87 रहेछ, एसिएल बिएसएल रहेछ, एमएचएल रहेछ। त्यसै गरी टप भोल्युम नि हेर्दाखेरि एनबिएफ F2 रहेछ, एसइएफ रहेछ, एसडिएचपिसी रहेछ, अपी रहेछ र अप्पर रहेछ हैन टप भोल्युममा। त्यसै गरी टप ट्रान्जेक्सन हेर्न सक्नुहुन्छ भने एचआरएल रहेछ, अप्पर रहेछ, एपिआई रहेछ, एसडिएचपिसी रहेछ, सँगसँगै सोना रहेछ हैन। यिनीहरू आजको कारोबार रकम नि हेर्न सक्नुहुन्छ भने फेरि हैन 14 अर्बको कारोबार भएको रहेछ भने आज टोटल स्क्रिप्ट ट्रेडेड 317 रहेछ, ट्रेडेड सेयर हामीले यति छ भने अनि टोटल ट्रान्जेक्सन आज हेर्न सक्नुहुन्छ भने यति ट्रान्जेक्सन भएको रहेछ भने हामीले हेर्न सक्छौँ हैन। अब हामी लागौँ हाम्रो मेन मार्केटतिर हैन, नेप्सेको चार्टतिर। चार्ट हेर्दाखेरि मैले अझै पनि टार्गेट जोनतिर बढिरहेछ मार्केट हैन। यसको कुरा मैले अगाडि नै भिडियोमा फुल एनालाइसिस नेप्सेको फुल एनालाइसिसमा भनिसकेको छु भने यसको अहिले टार्गेट कति छ भनेर हैन। यसले हेर्न सक्नुहुन्छ भने अहिले नि यो टार्गेट मैले यो टार्गेट हैन 2700को टार्गेट अहिले नि यो त्यहीँतिर मुभ गर्दैछन् हैन। भनेपछि यसको फुल एनालाइसिसको कुरा मैले गरिसके नै छु। भल्युम अहिले मजाले आएकै छ मार्केटमा हैन, अनि टार्गेटतिर लागिरहेछ हैन। यसको धेरै कुरा गर्दिनँ, यसको भिडियो मैले फुल एनालाइसिस भिडियो लगाइसकेको छु हैन। तपाईँहरू आई बटनमा नत्र डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब लागौँ हाम्रो एसडिएलको हिमालयन डिस्टिलरी लिमिटेडको एनालाइसिसतिर। यो मैले हैन यो मेरो एनालाइसिस पछिल्लो अघिल्लो भिडियोमा मैले गरेको थिएँ हैन, यो हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर यसको भिडियो मैले गरेको थिएँ हैन। ह्यामर क्यान्डल यहाँ बनाएको थियो, मैले देखाएको थिएँ। अनि यो रेजिस्टेन्स जोन मेन थियो हैन, मजाले मेन रेजिस्टेन्स जोन लेखेको थिएँ हैन। यसलाई ब्रेक गर्यो बुलिस क्यान्डलले अनि मजाको यहाँसम्मको अहिले सर्किट दिएको रहेछ। यो कुरा मैले गरिसकेको थिएँ, यो मेरो पुरानो एनालाइसिस हो हैन। अब हामी फेरि यसको हैन मजाको एनालाइसिस हेर्छौँ सुरुदेखि नै। मैले सबै रिमुभ गरिदिएँ पहिला। ओके, म अहिले डेली टाइम फ्रेममा छु एसडिएलको हैन। एसडिएल अहिले 1619मा ट्रेड भइरहेछ हैन। 1619मा पहिला हेर्न सक्नुहुन्छ भने यो एउटा हैन सानो रेजिस्टेन्स जोनमा घुमिरहेछ मार्केट, घुम्दा घुम्दै सानो रेजिस्टेन्स जोनमा पुगेरहेछ। आजको क्यान्डल हेर्दाखेरि हामीले एउटा बुलिस ह्यामर क्यान्डल बनाएको देखिरहेछौँ हैन। त्यसपछि आजको भल्युम अलि थोरै आएको रहेछ हैन, नियरली हैन यो दिनको भल्युम मजाको आएको थियो भने आजको भल्युम अलि लो रहेछ हैन। तबनि हाम्रो के छ भने बाइङ सेन्टिमेन्ट नै मार्केटमा देखाइरहेछ हैन। अनि यो हाम्रो रेजिस्टेन्स जोनमा गएको रहेछ देखाइरहेछ डेली टाइम फ्रेममा हामीले हैन। भनेपछि अब हामीले यहीँ हेर्दाखेरि अब हाम्रो नेक्स्ट जोन हेर्दाखेरि हामीले भन्न सक्छौँ यसको यो एउटा हाम्रो 1873को जोन हुनसक्छ भने नेक्स्ट हाम्रो अर्को जोन टार्गेट जोन रहन सक्छ 2125को, 2125को। त्यसपछिको माथि अझै हेर्दाखेरि हामीले 2500को जोन तब रहन सक्छ। यस, भनेपछि हाम्रो हेर्न सक्नुहुन्छ भने अहिले नि यो जोन ब्रेक गरेपछि हाम्रो सर्ट टर्म टार्गेट यो रहन्छ भने त्यसपछि यसले यसको 2125, त्यसपछि लगत्तै 2500 को जोन हाम्रो हेर्न सक्छौँ होइन, टार्गेट जोन। अहिले हाम्रो सर्ट टर्म रेजिस्टेन्स जोनमा छिरेछ मार्केट होइन, अनि बुलिस क्यान्डल बनाएछ। यो हाम्रो बुलिस क्यान्डल हो होइन। भोल्युम आज अलि थोरै हो तर पनि हाम्रो बुलिस क्यान्डल बनाएर हामीले के बुझ्न सक्छौँ भनेर एउटा बुलिस सेन्टिमेन्ट चाहिँ मार्केटमै छ भनेर बुझ्न सक्छौँ होइन, यो डेली टाइम फ्रेममा। अब यसको इन्डिकेटरहरूले नै कुरा गरौँ हामीले होइन। यसको पहिला ट्रेन्ड लाइन ट्रेन्ड लाइनमा मैले यो अगाडिको भिडियोमा नि यो मैले कुरा गरेको थिएँ, यहाँ ट्रेन्ड लाइन ब्रेक गरेर यहीँ हाम्रो बाई सिग्नल दिइरहेको थियो होइन। मजाले अहिले बाई सिग्नल हाम्रो अर्को ट्रेन्ड लाइन माथिबाट थिच्छु भने मैले त्यो हटाइदिएँ होइन। एउटा ट्रेन्ड लाइन हाम्रो यस्तो पाइरहेको थियो, यहीँ हाम्रो बाई सिग्नल दिएको थियो, त्यसपछि यहाँ हामीले करेक्सन गरेर मार्केटले यहाँ नि हाम्रो बाई सिग्नल नै दिएको थियो होइन। मजाले यहाँ अब जो जो किने होला उनीहरूले लास्ट प्रफिटमा हुनुहुन्छ होइन। अहिले नि हामीले हेर्न सक्छौँ कि होल्ड नै गर्ने हो भनेर बुझ्न सक्छौँ। अब हामी इन्डिकेटरको कुरा गरेको थियौँ, इन्डिकेटरतिर लागौँ। अर्कोबाट इन्डिकेटर हेर्न। यो मन्थली टाइम फ्रेम हो, अहिले हेरौँला। इन्डिकेटरमा पहिला मुभिङ एभरेजको कुरा गरौँ हामीले होइन। वाउ, मैले ठ्याक्कै जे भनेको होइन, यसले भर्खरको होइन बाई सिग्नल दिइरहेको छ मार्केटमा। यहीँको मैले ट्रेन्ड लाइन देखाएको थिएँ, यहीँ देखाएर यो होइन, यो ब्रेक गरेछ यो ट्रेन्ड लाइन होइन मजाले, अनि यहीँ हाम्रो के दिएछ बाई सिग्नल नि दिएको रहेछ। लङ टर्म सर्ट टर्म दुइटै क्रस ओभर गरेर बाई सिग्नल दिएको रहेछ होइन। डेली टाइम फ्रेममा अहिले म हेरिरहेको छु मार्केटमा। अनि अहिले नि यो कर्भहरू मजाले माथितिर देखाइरहेछ भने लङ टर्म र सर्ट टर्मको दुइटैको माथि क्यान्डल ट्रेड भइरहेछ भने चाहिँ एउटा पोजिटिभ बाई सेन्टिमेन्ट यहीँ आएको रहेछ भनेर इन्डिकेटर 1300 जोनमा मैले भनिदिएँ होइन। यहीँ कि त यहीँ किन्नुपर्ने थियो हाम्रो मार्केट, कि त यहीँ किन्नुपर्ने थियो। अब म अझै कहाँ थप्नु पर्ला, कहाँ कतिमा प्रफिट बुक गर्नु पर्ला, त्यो मैले कुरा गर्ने नै छु अहिले नि होइन। हाम्रो इन्डिकेटर डेली टाइम फ्रेममा नि हेराइरहेछ कि होइन, बाई सेन्टिमेन्ट यहीँ आएको थियो होइन, अहिले नि पोजिटिभ सेन्टिमेन्ट छ मार्केटमा भनेर बुझ्न सक्छौँ हामीले। भनेपछि टार्गेट अहिले नि एचिभ हुन जान्छ। डेली टाइम फ्रेममा हेर्दाखेरि बुलिङ्गर ब्यान्डले रेजिस्टेन्स, बुलिङ्गर ब्यान्डको माथि ट्रेड भइरहेछ भने रेजिस्टेन्स जोनतिर अलि छ होइन। मैले रेजिस्टेन्स जोनको कुरा यहीँबाट गर्छ, यहाँ रेजिस्टेन्स जोनमा छिरेछ होइन। बुलिङ्गर ब्यान्डले नि त्यही कुरा हाम्रो कन्फर्म गरिरहेछ। अनि अप्पर ब्यान्डमा छ, बुलिस क्यान्डल बनाएर बढिरहेछ भने त्यो कुरा नि मैले भनिसकेँ होइन। अब हाम्रो आरएसआई र एमएसिडी हेरौँ। एमएसिडी हेर्दाखेरि राम्रो मोमेन्टम देखाइरहेछ होइन, मोमेन्टम मजाको देखाइरहेछ एमएसिडीले होइन। अहिले 70.33 हेर्न सक्नुहुन्छ भने अनि ठुलो मोमेन्टम देखाउँदाखेरि यो मार्केट 158सम्म पुग्न सक्छ होइन। भर्खर यो 70मा रहेछ, आधीमै पोर्सनमा रहेछ होइन। यहाँ 85.82मा आरएसआई देखाइरहेछ होइन, ओभरबाउट जोनमा पुगिसकेछ आरएसआईले डेली टाइम फ्रेममा देखाइरहेछ होइन। अनि 85मा होइन, यहाँ हेर्न सक्नुहुन्छ भने 82 83 होइन, हाई नै 85को छ भने एउटा रेजिस्टेन्स जोनमा छ, त्यसपछि ओभरबाउट जोनमा छ भने एउटा माइनर करेक्सन हामीले मार्केटमा देख्न सक्छौँ होइन। त्यो नि कुरा यहाँबाट आरएसआईले त्यही कुरा हामीले भनिरहेछ होइन। अनि यो जोन यदि माइनर रेजिस्टेन्समा करेक्सन आएन भने, यता करेक्सन आएन भने यतातिर गएर करेक्सन आउन सक्छ, किनभने कहिलेकाहीँ ओभरबाउट जोनमा नि मार्केट बसिरहन्छ। यहाँ जसलाई कि हेर्न सक्नुहुन्छ मजाले होइन, करेक्सन दिँदा दिँदै अलि बिस्तारै बिस्तारै करेक्सन दिँदा आउँछ होइन, तलतिर यहाँ यसरी आउँछ होइन, मजाले यसरी एकछिन बस्छ मार्केटमा होइन, अनि त्यसपछि करेक्सन दिन्छ होइन। भनेपछि एकछिन बस्न नि सक्छ मार्केट ओभरबाउट जोनमा नि। भनेपछि यहीँ कि त यहीँमा करेक्सन आउनु पऱ्यो कि त यो जोन एचिभ गरेपछि करेक्सन दिन सक्छ हाम्रो मार्केटले होइन। त्यति बेला छिर्ने कि नछिर्ने त्यो नि कुरा मैले लङ टाइम फ्रेमबाट गर्नेछु। यो हाम्रो भयो डेली टाइम फ्रेमबाट। अब हामी लागौँ यसलाई नि विकली टाइम फ्रेममा हेरौँ। ओके, विकली टाइम फ्रेममा नि त्यही देखाएको छ होइन। बाई सिग्नल हाम्रो यहीँ दिएको थियो होइन, मजाले अहिले बुलिस क्यान्डल बनाउँदै भल्युम हेर्नु, विकली टाइम फ्रेममा भल्युम मजाले आइरहेछ होइन, मजाको बुलिस क्यान्डल बनाउँदै अहिले बढिरहेछ मार्केट। भनेपछि मोस्ट प्रोबेबिलिटी हाम्रो विकली टाइम फ्रेममा यही जोन देखाइरहेछ होइन, यो जोनसम्म पुग्न सक्छ भनेर हामी भन्न सक्छौँ होइन। त्यसपछि हाम्रो 2100 2200को जोन हो यहाँ, अनि यहाँ 2500को जोन हो भनेर हेर्न सक्छौँ होइन। त्यसपछि अब यही कुराहरू मैले इन्डिकेटरबाट नि यहाँ गरौँ, पहिला यो हटाइदिउँ आरएस। ओके, रेजिस्टेन्स जोनमा छ, विकली टाइम फ्रेममा देखाइरहेछ मुभिङ एभरेज। ओके, यहाँ नि एउटा विकली टाइम फ्रेममा भनेपछि लङ टाइम फ्रेममा नि हेर्दाखेरि पोजिटिभ सेन्टिमेन्ट देखाइदियो। यहाँ सर्ट टर्म इएमएले यहीँ बाई सिग्नल दिएको रहेछ होइन। त्यसपछि के भयो भने हाम्रो अब बुलिस क्यान्डलले लङ टर्म इएमएले नै क्रस ओभर गरिदियो। भनेपछि के भयो भने यसको माथितिर गएर क्लोज गरिदियो भने एउटा राम्रो सेन्टिमेन्ट आउन जान्छ होइन। अनि यसले सर्ट टर्म इएमएले लङ टाइमतिर होइन चाँडै क्रस गर्न लाग्यो भने अब यो माथितिर जाँदा जाँदा यतातिर आएर क्रस गरिदियो भने यसले एउटा राम्रै लङ टर्मको लागि हामीले बुल सिग्नल दिन सक्छ, भनेपछि होल्ड सिग्नल नै दिन सक्छ, हामीले बुझ्न सक्छौँ। यहीँ हाम्रो अहिले रेजिस्टेन्स जोन छ होइन, अनि रेजिस्टेन्स जोनमा पुगेछ। त्यसपछि के छ भने विकली टाइम फ्रेममा बुलिस क्यान्डल भल्युम नै बढेर होइन मुभिङ एभरेजले नि पोजिटिभ सेन्टिमेन्ट देखाइरहेछ भने अहिले बुझ्न सक्नुहुन्छ भने लङ टर्ममा यो जोन कटेपछि हाम्रो बाई सिग्नल नि लिन बाईतिर नि जान सक्नुहुन्छ। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मैले भनि नै सकेँ रेजिस्टेन्सहरूमा पुगेछ, अप्पर ब्यान्डमा राम्रो कुरा होइन, भल्युम नै राम्रो छ होइन। त्यसपछि रेजिस्टेन्स जोनमा नर्मली पुगेको रहेछ भनेर बुलिङ्गर ब्यान्डले नि त्यहीँ भनिरहेछ होइन। त्यसपछि आरएसआई र एमएसिडी हेरौँ। ओके, यहाँ मैले भने कि बाई सिग्नल दिन सक्छ, त्यही कुरा एमएसिडीले हामीलाई देखाइदिएछ। मोमेन्टमले के देखाइदियो भने यो जोनमा बाई सिग्नल देखाइरहेछ भनेपछि मोस्ट प्रोभाब्ली होइन लङ टर्मको लागि हामीले नि होल्ड गर्दा हुन्छ। हाम्रो टार्गेट जोन त्यहीँहरू रहेछ होइन, त्यही टार्गेट जोनहरू हाम्रो रहेछ जो मैले अगाडि भनिसकेँ होइन। त्यसपछि हामीलाई एमएसिडी मोमेन्टम इन्डिकेटरले के देखाइरहेछ, बाई सिग्नल देखाइरहेछ भने चाहिँ एउटा राम्रै कुरा हो। अहिले लङ टाइममा हेर्दाखेरि यसले ओभर सोल्ड जोनमै छ भनेपछि लङ टाइमको लागि अहिले होल्ड गर्दा यो कम्पनी राम्रै हो भनेर हामी बुझ्न सक्छौँ। त्यसपछि आरएसआई नै हेर्न सक्नुहुन्छ, भले भर्खर 61.38मा रहेछ। हामीले डेली टाइम फ्रेममा के देखिरहेको थियौँ भने ओभरबाउट जोनमा पुगिसकेछ, तर लङ टर्म हेर्दाखेरि के छ भने 61.38मा रहेछ होइन, भने 50 क्रस गरेर रहेछ, राम्रै कुरा हो। त्यसपछि ओभरबाउट जोनमा जाँदाखेरि हेर्न सक्नुहुन्छ विकलीमा 96 पोइन्टसम्म पुग्न सक्छ होइन। भनेपछि यसले के भनेको छ, लङ टाइमको लागि किन्दा भयो भनेर हामीले यो जोनबाट यो जोन ब्रेक भएपछि हामीले किन भनेर भनिरहेछ होइन। त्यो नि हाम्रो एउटा पोजिटिभ सेन्टिमेन्ट नै दियो होइन। भनेपछि डेली टाइम फ्रेममा एउटा करेक्सन आयो भने त्यहाँबाट उठाउँदा नि भयो भनेर भन्न बुझ्न सक्छौँ हामीहरू होइन। यो भयो हाम्रो डेली टाइम फ्रेममा। अब एउटा सर्ट डिस्क्रिप्सन मन्थली टाइम फ्रेमको नि भनिदिउँ होइन। मन्थली टाइम फ्रेममा हेर्न सक्नुहुन्छ भने यस बाई सिग्नल किन नदियोस्, लङ टर्ममा यसले बाई दिइरहेछ, रेजिस्टेन्स जोनमा छ होइन, रेजिस्टेन्स जोन झन्डै झन्डै ब्रेक गर्न लाग्यो। त्यसपछि हाम्रो के छ भने डिक्लाइनिङ के छ, ट्रेन्ड लाइनलाई ब्रेक गरिदियो, बाई सिग्नल दिइरहेछ त। यसको कुरा नि इन्डिकेटरबाट गरिदिउँ। यस यहाँ सेल सिग्नल यतातिर आएको थियो भने अब फेरि यहाँ गएर क्रस गरिरहेछ भने बाई सिग्नल दिन लागेको छ, एमएसिडीले नि देखाइरहेछ होइन, सरी एमएसिडी भनेको मुभिङ एभरेजले देखाएको बाई सिग्नल होइन। यहाँ हेर्न सक्नुहुन्छ भने मन्थली टाइम फ्रेममा सपोर्ट जोनबाट बोलिङ्गर ब्यान्ड बनिरहेछ, बढिरहेछ भने यहाँ टार्गेट हाम्रो 2300को देखाइरहेछ भनेपछि होइन बाई सिग्नल दिएर हेर्न सक्नुहुन्छ भने सपोर्ट जोनबाट मजाले बढिरहेछ मार्केट होइन। भनेपछि यो हाम्रो 1740को जोन यसले देखाइरहेछ होइन, 1740को जोन क्रस गरिदियो भने हाम्रो 2342को जोन एचिभ हुन जान्छ भनेर बुझ्न सक्छौँ होइन। भनेपछि यसले नि हामीलाई बाई सिग्नल देखाइरहेछ होइन, यो क्रस गर्यो भने यो मिडल ब्यान्ड क्रस गर्यो भने। तर हामीले यो ब्यान्ड क्रस हुने बित्तिकै नै किन्दा राम्रै हुन्छ, किनभने हामीले त्यसको एनालाइसिस विकली टाइम फ्रेमबाट गरिसकेको छौँ। अब यसको कुरा नि एमएसिडी र आरएसआईबाट गरिदिउँ होइन। यसको भल्युम नै हेर्न सक्नुहुन्छ, नर्मलभन्दा बढी भल्युम भइरहेछ भने यो मन्थमा होइन। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ भने एमएसिडीले होइन डाउनवर्ड मोमेन्टम आएको थियो नि, त्यो मोमेन्टम घटिरहेछ, यसले नि कर्भ बनाइदियो होइन, माथितिर बेन्ड हुन थाल्यो सिग्नल लाइन र एमएसिडी लाइन नि होइन भनेपछि यो जिरोबाट क्रस हुने बित्तिकै होइन, यो क्रस ओभर हुने बित्तिकै हामीले एउटा लङ टर्म बाई ट्रेन्ड दिन जान्छ भनेर हामीले बुझ्न सक्छौँ होइन। तर यसले बेन्ड हुने अलमोस्ट भइरहेछ होइन, यसले मोमेन्टम घटेको देखाइरहेछ सेलिङ मोमेन्टम भनेर अहिले नि हामीले एउटा पोजिटिभ सेन्टिमेन्ट आइसकेछ मार्केटमा भनेर बुझ्न सक्छौँ लङ टर्मको लागि होइन। यहाँ नि आरएसएबाट हेर्न सक्नुहुन्छ भने 49.12मा आरएसए देखाइरहेछ होइन। भनेपछि यो 50 क्रस गर्ने बित्तिकै हामीले एउटा buy signal, normally buy signal भनेर बुझ्न सक्छौँ होइन। भनेपछि यसले नि हाम्रो के देखाएछ भने लङ टर्म मोमेन्टमले नि होइन, भनेपछि अब लङ टर्ममै यो बुलमा हो भनेर एसडिएल बुझ्न सक्नुहुन्छ। यो त 1600 1700मा किनेर नि होल्ड गर्दा भयो। यसको जोड अहिले 2300को देखाएको थियो भने यसले हाई कतिको 2700को लगाएको थियो भने मजाले होल्ड गरेर बस्दा नि भयो। हामीले सर्ट टर्म लङ टर्म होइन सबै एनालाइसिस गरेको एसडिएलले हाम्रो राम्रो मोमेन्टम राम्रो कुरा बाइसको कुरा गरिरहेछ होइन, होल्ड गर्ने कुरा गरिरहेछ। ओभरअल हाम्रो एसडिएलको एनालाइसिस भिडियो यति नै थियो होइन। अब हामी कमेन्टको एनालाइसिसतिर लागौँ। अब कमेन्टमा हेर्न सक्नुहुन्छ भने केआरबिएल र पिआरओएफएल भन्नुभएको छ। हाइड्रो पावरको KRBL Karnali Development Bank Limited 506मा trade भइरहेछ मार्केट अहिले। सरी मन्थली रेजिस्टेन्स जोनमा देखाइदियो हाम्रो मार्केट अहिले होइन, रेजिस्टेन्स जोनमा छ अहिले मार्केट होइन। त्यसपछि आजको क्यान्डल हेर्दाखेरि रेजिस्टेन्स जोनमा अलि कन्सोलिडेट गर्न खोजिरहेछ मार्केट। अहिले ट्रेन्ड लाइन हेर्दाखेरि माथि नै पुग्ने देखाइरहेछ होइन, ठिक छ त। रेजिस्टेन्स जोनमा छ, भल्युम नि अहिले खासै छैन मार्केटमा। यो जुन हामीले ब्रेक गरिदियो भने 470को जुन ब्रेक गरिदियो भने सेलिङतिर लाग्ने हो केआरबिएलको, नत्र अहिलेसम्म होल्ड गरेर बस्नु, किनभने अहिलेसम्म होल मार्केटमा पोजिटिभ सेन्टिमेन्ट हो। नत्र प्रफिट गर्न चाहनुहुन्छ भने माथितिर नै यो रेजिस्टेन्स जोन हो, यतातिर नि प्रफिट गर्दा भयो होइन। यसले ओभरअल त्यतिमै हाई चाहिँ 576को लगाएको रहेछ। यसलाई लङ टर्ममा हेर्न सक्नुहुन्छ भने यसले हाई नै त्यतिको लगाएको रहेछ होइन। अनि भर्खर फेरि मार्केटले इम्पल्सिभ वेभ बनाएर 1 2 3 4 5 ठिक छ, इम्पल्सिभ वेभ लगाइदिएछ, यसले करेक्सन दिन सक्छ मार्केटले, रेजिस्टेन्स जोनमा नि छ, करेक्सन नि दिन सक्छ होइन। अनि यो जोन ब्रेक गर्यो भने हामी मार्केटबाट बाहिर निस्किँदा हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ भने दुइटैलाई यहीँ क्रस ओभर दिएको थियो इम्पल्सिभ वेभ बनाउँदाखेरि होइन, दुइटैले अहिले पोजिटिभ सेन्टिमेन्ट नै देखाइरहेछ मुभिङ एभरेज रे। त्यसपछि बुलिङ्गर ब्यान्डले रेजिस्टेन्स जोन देखाइदियो, अप्पर ब्यान्डमै छ मार्केट होइन। यो ट्रेन्ड लाइन ब्रेक गरिदियो भने हामीले, मैले भनिसकेँ होइन। भनेपछि ओभरअल के हो भने होल्ड गरेर बस्नु, यो ट्रेन्ड लाइन ब्रेक गरेसम्म होल्ड गर्नु होइन मार्केट। त्यसपछि उहाँले नै पिआरओएफएल भन्नुभएको थियो, पिआरओएफएल नि प्रोग्रेसिभ फाइनेन्स लिमिटेड 480मा ट्रेड भइरहेछ, रेजिस्टेन्स जोनमा देखिरहेको छु मैले विकली टाइम फ्रेममा होइन। अहिले मार्केट मजाले बढेको रहेछ होइन, मजाले बढेको रहेछ, रेजिस्टेन्स जोन देखाइरहेछ मार्केटले। ओके, भल्युम नि बढिरहेछ, होल्ड गर्ने हो। क्यान्डल नि हेर्न सक्नुहुन्छ, बुलिस क्यान्डल बनाएर बसिरहेछ मार्केट होइन आजको। भनेपछि के गर्ने, होल्ड गर्ने हो। रेजिस्टेन्स जोनमा छ तर यसले पोजिटिभ सेन्टिमेन्ट देखाइरहेछ, भल्युम बढिरहेछ, क्यान्डल नि राम्रो बनाइरहेछ होइन। मुभिङ एभरेज नि हेर्न सक्नुहुन्छ भने दुइटैको माथि छ, बाई सिग्नल यहीँ दिएको रहेछ होइन। त्यसपछि बुलिङ्गर ब्यान्ड हेर्दाखेरि रेजिस्टेन्स जोनमा छ देखायो होइन, अप्पर ब्यान्डमा हो, बुलिस क्यान्डल बनाएको। आरएसआई नि हेरिदिउँ। ओके, अब ओभरबाउट जोनमा पुगेछ मार्केट होइन, अलिक करेक्सन नि ल्याउन सक्छ भनेर बुझ्न सक्छौ, नत्र ओभरबाउट जोनमा नि बस्छ मार्केट होइन, तर करेक्सन ल्याउला एउटा। एमएसिडी नि हेरिदिउँ। ओके, एमएसिडी ठिक छ त, ओभरबाउट जोनमा पुगेछ तर मोमेन्टम स्ट्रङ नै देखाएको रहेछ होइन। त्यसैले मैले भने होल्ड गर्नु, होल्ड गरेर बस्ने हो अहिले यो मार्केट पिआरओएफएल। त्यसपछि अर्कोतिर लागौँ अब होइन। अर्को what about Mandu and Sikles भन्नुभएछ। मान्डु एन्ड सिक्लेस, मान्डुमा त करेक्सन देखेको थियो, आज फेरि मार्केटले डेली टाइम फ्रेमबाट हेरौँ। ओके, करेक्सन सकिएर मार्केटले मजाको गरेछ। म यसको एनालाइसिस पुरानो एनालाइसिस हो, एकछिन डिलिट हानिदिउँ सबै कुरा। ठिक छ, करेक्सन आएको थियो मान्डुमा, अहिले देखेँ पुरानो मान्डुमा करेक्सन आएको जस्तो। ठिक छ त, मान्डु होल्ड गरेर बस्ने हो, केही नगर्ने, होल्ड गर्ने हो, मान्डु होल्ड गर्ने हो। यो फेरि यो आफ्नो हाई ब्रेक गर्न सक्नु पर्यो होइन। मुभिङ एभरेज हेर्दाखेरि ओके, सर्ट टर्म एउटा करेक्सन आएको थियो, त्यो करेक्सन सकेर फेरि आजको मार्केटले बुलिस सेन्टिमेन्ट देखाइदियो मुभिङ एभरेजको, अनि लङ टर्म मुभिङ एभरेज पोजिटिभमै छ। बोलिङ्गर ब्यान्ड हेर्दाखेरि रेजिस्टेन्स जोन यसो मैले भने नि हाई देखाइरहेछ, त्यो रेजिस्टेन्स जोनसम्म होल्ड गर्नु होइन। अर्को हाम्रो आरएसआई ठिक छ त, होल्ड गरेर बस्नु मान्डु। त्यसपछि उहाँले नै सिक्लेस भन्नुभएको थियो। यो पनि करेक्सन देखाएर फेरि माथितिर लागेछ, करेक्सन देखाएर माथितिर लागेछ यो नि सिक्लेस। ठिक छ, यसको उसको सेमै सेमै कुरा, यसको नि हाई 964सम्म वेट गर्नु, होल्ड गरेर बस्नु। भोल्युम नि ठिकै छ, एभरेज अगाडिको भन्दा भोल्युम नि ठिक छ। इन्डिकेटर हेर्दाखेरि सर्ट टर्ममा यो करेक्सन आएको थियो, फेरि यसले नि सेम कुरा मान्डु जस्तै देखाइरहेछ होइन। पोजिटिभ सेन्टिमेन्ट नै होल्ड गर्ने हो। रेजिस्टेन्स जोन यसको नि टप नै देखायो। मोमेन्टम हेरौँ भने ओके, यसले ठिक छ, करेक्सन दिएको दिनुपर्ने ठाउँमा करेक्सन दिएछ, फेरि होल्ड गर्नु, सिक्लेस नै होल्ड गर्नु। हस् त, अरू कमेन्ट गर्दै यसरी नै कमेन्ट गरिराख्नु होला होइन। तपाईँको यस्तै कमेन्टहरूको स्टक्सको एनालाइसिस भिडियो म लगातार यस्तै डेली एनालाइसिसमा लिएर आउने गर्छु होइन। हस् त, आजको हाम्रो एनालाइसिस भिडियो यति नै थियो। भिडियो मन परेमा कृपया लाइक र कमेन्ट गर्नु होला होइन, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नु होला।